नमस्कार, सवाल संवादमा यहाँलाई स्वागत छ। म भूपेन्द्र भण्डारी। सैलुङ खेलकुद विकास समितिद्वारा आयोजित प्रथम दोरम्बा शहीद स्मृति कप पुरुष फुटबल प्रतियोगिता यही चैत्र 24 गतेदेखि सुरु हुँदैछ। त्यसको विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। हामीसँग सैलुङ खेलकुद विकास समितिका महासचिव रञ्जित मोक्तान हुनुहुन्छ। रञ्जित सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जुन तपाईहरूले यो प्रथम शहीद स्मृति कप फुटबल पुरुष फुटबल प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ, यो भर्खरै मात्र दोरम्बामा राष्ट्रपति रनिङ सिल्ड पनि सम्पन्न भएको छ र यति छिटै फेरि तपाईहरूले यो आयोजना, यो खेलकुदको आयोजना गर्नुको कारण चाहिँ के हो, के छ यसको उद्देश्य?
हजुर हजुर, यो के भन्नुहुन्छ भने राष्ट्रपति रनिङ सिल एउटा विद्यालय स्तरमा खेलाइने एउटा अफिसियल खेलकुद कार्यक्रम हो, जुन विधामा राष्ट्रपति रनिङ सिलमा फुटबल प्रतियोगिता हुँदैन, पहिलो नम्बर। र दोस्रो नम्बर के भन्नुहुन्छ भने दोरम्बा एउटा ऐतिहासिक र खास गरिकन महान 10 वर्षे जनयुद्धको बेलामा तत्कालीन रूपमा घटेको दोरम्बा हत्याकाण्डबाट चिरपरिचित भूमि हो। त्यो भूमिमा जुन बेलामा आफ्नो प्राणको आहुति दिनुभयो जो महान शहीदहरूले, उहाँहरूको सम्मानसँगै देशमा विभिन्न कालखण्डमा जसले देशको आमूल परिवर्तनको निम्ति रगत बगाउनु भयो, आफ्नो प्राणको आहुति दिनुभयो, उहाँहरू सबै शहीदहरूको सम्मान स्वरूप हामीले यो कार्यक्रमको आयोजना गरेको हो। सँगै जोडिएर दोरम्बा एउटा सुन्दर पर्यटकीय भूमि पनि हो र त्यो हुँदाखेरि सुन्दर पर्यटकीय भूमिलाई पर्यटकीय हिसाबले थप प्रवर्धन र विकास गर्ने उद्देश्यसहित हामीले चाहिँ सैलुङ खेलकुद विकास समितिको तर्फबाट र दोरम्बा गाउँपालिकाको सहयोगमा साझेदारीमा हामीले कार्यक्रमको आयोजना गर्न गइराखेका छौँ। यो कार्यक्रम राष्ट्रपति रनिङ सिल र सैलुङ खेलकुद विकास समितिले जो आयोजना गर्न लागि प्रथम दोरम्बा शहीद स्मृति कप फुटबल प्रतियोगिता छ, यो दुईवटा चाहिँ अलग अलग चाहिँ विषयवस्तु छ, अलग अलग चाहिँ पाटो चाहिँ पर्दछ।
जस्तो यो खेलकुदबाट जुन तपाईँले जुन दोरम्बाको इतिहास पनि यसमा जोडिएको छ भनेर भन्दै गर्दा यो खेलकुदबाट कस्तो खालको सन्देश त्यहाँका स्थानीयदेखि लिएर यो त एउटा यो ऐतिहासिक भनिसकेपछि त्यो क्षेत्रको मात्र नभएर सिङ्गो देशलाई पनि समेट्छ, के छ यसको सन्देश, के कस्तो जान्छ जस्तो लाग्छ यो खेलकुदले?
यो खेलकुद यस्तो चिज हो जुन शक्तिशाली राष्ट्रहरूले पनि महाकुम्भ महामेलाहरूको प्रदर्शन गरेर आफ्नो शक्ति कसरी प्रस्तुत गर्ने भन्ने सवालमा खेलकुदको कार्यक्रमको मार्फत, अझ खास गरी भन्नुहुन्छ भने विश्वकप फुटबल प्रतियोगिता मार्फत हामी आफ्नो देशलाई कसरी चाहिँ बलियो चाहिँ राष्ट्र साबित गर्ने भन्ने जो चाहिँ महाकुम्भहरू हुन्छ, महामेलाहरू हुन्छ, त्यही अनुरूप त्यसैको एउटा चाहिँ हामीले नेपालको एउटा स्तरमा नेपालीहरू देशैभरि मेचीदेखि महाकालीको चाहिँ खेलाडीहरू आउन सक्ने गरी, उहाँहरूले खेल्न सक्ने गरी हामीले यो कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रम मुख्य गरी आयोजना गर्नुको मकसद मैले अघि नै पनि भने, हामीले यो खेलकुद कार्यक्रम विगत धेरै समय अगाडिदेखि कार्यक्रमको आयोजना गर्न खोजिएका थियो। यद्यपि त्यो बिचमा धेरै चाहिँ प्राविधिक कारणहरूले गर्दाखेरि हामीले यो खेलकुद कार्यक्रमलाई आयोजना गर्न सकिएन, त्यो तयारीहरू पुर्याउन सकिएन। यद्यपि यस वर्ष स्थानीय स्तरको पनि, जिल्लाव्यापी पनि र समग्रमा शहीदहरूको सम्मान हुने गरी यो कार्यक्रम हामीले आयोजना गर्न गइराखेका छौँ। यो कार्यक्रमले मलाई लाग्छ थुप्रै खालको खेलकुद कर्मीहरू उत्पादन हुने कुरा, खेलाडीहरूको उत्पादन हुने कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उत्पादन हुनलाई पनि एउटा खालको ऊर्जा मिल्नेछ, एउटा खालको चाहिँ कोसे ढुङ्गे साबित हुनेछ भन्ने पनि हाम्रो ठम्याइ छ। हामी सैलुङ खेलकुद विकास समिति खास गरिकन यसको स्थापना कालदेखि नै केही न केही ढङ्गले कार्यक्रमहरू, खेलकुदसँग सम्बन्धित कार्यक्रमहरू गरिराखेका छौँ, गरिराखेका थियौँ र यो यस वर्ष गर्न लागि यो प्रथम दोरम्बा शहीद स्मृति कप हाम्रो संस्थाको पहिलो र एउटा ठुलो खेलकुद कार्यक्रमको रूपमा यो छ र हामीले यसलाई निरन्तर रूपमा दोरम्बाको आर्थिक समृद्धिसँगै जोडिएर लैजाने र हरेक वर्ष चाहिँ कार्यक्रमहरू अगाडि बढाउने गरी हामीले तयार गरिएका छौँ। त्यही ढङ्गले हामी अगाडि बढ्नेछौँ।
अब यो खेल छिटै सुरु हुँदैछ, चैत्र 24 गतेदेखि तपाईँहरूले यो खेल सुरुवात हुँदैछ, पहिलो खेल हुँदैछ। यसको तयारीको विषयमा कुरा गरौँ, कहाँसम्म पुगेको छ तयारी?
अहिले यसको ठ्याक्कै तयारी भन्नुहुन्छ भने खेल मैदानको हिसाबले हामीले खेल मैदान निर्माणको काम सबै सम्पन्न गरिसकेका छौँ। त्योसँगै त्यहाँ आवश्यक पर्ने पुरस्कारहरूको तर्फ चाहिँ आवश्यकताहरू, त्यहाँ चाहिँ अन्य प्राविधिक पक्षहरू जो हाम्रो तयारी थुप्रै टिमहरू साथीहरू लागिराख्नु भएको छ, हामी पनि लागिराखेका छौँ। त्यो यसको झन्डै झन्डै 90% भन्दा बढी हाम्रो तयारी पुगिसकेको छ र यो बाँकी तयारी पनि हामी चाँडै नै 1-2 दिनभित्र, 2-3 दिनभित्रमा हामी सम्पन्न गर्नेछौँ। यसको तयारीको लागि हामी जुटिराखेका छौँ।
यो खेलकुद जुन तपाईँहरूले भन्नुभएको छ एउटा बृहत एउटा ठुलो पुरस्कार राशिको जुन कम्पिटिसन हुँदैछ, त्यति त्यो ठाउँमा जहाँ दोरम्बा जस्तो ठाउँमा रामेछाप जिल्लाको एकदमै हिमाली भेग नै भनौँ, सैलुङको काखमै रहेको जुन दोरम्बा छ त्यहाँ तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ।
हजुर,
यसको खर्च व्यवस्थापन, यसको बजेटिङ कसरी गर्नुभएको छ?
यसको यो सम्भवतः रामेछाप जिल्लाकै इतिहासमा मलाई लाग्छ अलि ठुलो धनराशिको फुटबल प्रतियोगिता हो। यसको लागि हामीले अनुमानित चाहिँ खर्च विवरण झन्डै 16 लाखभन्दा बढीको छ। त्यसमा हामीलाई आर्थिक हिसाबले सपोर्ट गर्नुभएको छ दोरम्बा गाउँपालिकाको तर्फबाट, त्यसपछि 2 नम्बर वडा दोरम्बा गाउँपालिका 2 नम्बर वडाको तर्फबाट पनि आर्थिक सपोर्ट भएको छ। त्योसँगै केही व्यावसायिक साथीहरू, विभिन्न पेसा व्यवसायमा रहेको साथीहरू, कम्पनीहरू, सङ्घ संस्थाहरूको तर्फबाट पनि चाहिँ हामीलाई आर्थिक हिसाबले सहयोग गर्नुभएको छ। उहाँहरू सबैको सहयोग, साथ र सपोर्टले हामी यो खेलकुद कार्यक्रमको आयोजना गर्न गइराखेका छौँ।
खेलकुदको यो प्रतियोगिताको विषयमा जस्तो पुरस्कारहरू कति कति छ, त्यसपछि जब विजेताहरूले पाउने जुन पुरस्कार, मेडल अनि प्रमाणपत्रहरूको विषयमा अलिकति बताइदिनुहोस् न।
यो खेलकुद दोरम्बा प्रथम शहीद स्मृति पुरुष फुटबल प्रतियोगिताको प्रथम हुने टिमले नगद रु 1,50,000 रुपैयाँ, सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। त्यसै गरी द्वितीय हुने जो टिम हुनुहुन्छ उहाँहरूले नगद रु 1 लाख सहित सिल्ड, मेडल र प्रमाणपत्र पाउनुहुनेछ। त्यसै गरी तृतीय हुने टिमले नगद रु 50,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। सँगै सेमी फाइनलिस्ट जो सान्त्वना हुनुहुन्छ उहाँले नगद रु 20,000 प्राप्त गर्नुहुनेछ। सँगै सम्पूर्ण खेल समाप्त भइसकेपछि खेल अवधिभरिको सर्वोत्कृष्ट खेलाडी भनेर हामी घोषणा गर्नेछौँ। उहाँले जो सर्वोत्कृष्ट खेलाडी हुन्छ उहाँले नगद रु 5,000 सहित ट्रफी पाउनुहुनेछ। यो हाम्रो चाहिँ खेलकुद कार्यक्रमको पुरस्कारको राशिहरू यस्तो छ।
यो खेलमा सहभागी हुनको लागि के कस्तो प्रावधानहरू पुरा गर्नुपर्छ एउटा टिमले?
यसको लागि हामीले आयोजकले के भनेका छौँ भने यो खुल्ला पुरुष फुटबल प्रतियोगिता हुन्छ। नेपालभरिको जुनसुकै खेलाडीले जुनसुकै ठाउँबाट खेल्न सक्नेछ। यसको लागि कम्तीमा दर्ता भएको र नवीकरण भएको संस्था, आधिकारिक संस्था मार्फत खेलकुद कार्यक्रममा आयोजन चाहिँ सहभागी हुनुपर्नेछ। उहाँहरूले आफ्नो परिचय खुल्ने प्रमाणपत्रसहित र फोटोसहित उहाँहरू खेलकुद कार्यक्रममा सहभागी हुनुपर्नेछ। उहाँहरूले टिम दर्ता गर्दाखेरि यसै रूपमा, यसै क्रममा आउनुपर्नेछ।
जस्तो यो एउटा एकजना व्यक्तिले खेल्ने खेल नभएर एउटा समूहमा खेलिने खेल हो सखर फुटबल।
हजुर,
अब एउटा टिम जोसुकैले पनि एउटा छुट्टै टिम बनाएर आउन सक्छ कि अथवा एउटा कुनै क्लब अथवा कुनै एउटा संस्थागत रूपमा आउनुपर्छ कि के छ यो?
यसको लागि हामीले कम्तीमा खेलकुद यो कार्यक्रम हो, यसको लागि कम्तीमा सङ्घ संस्थाको तर्फबाट जिम्मेवारी हुनुपर्छ। त्यसो हुँदाखेरि दर्तावाला मैले अघि पनि भने कम्तीमा नेपाल सरकारमा आधिकारिक हिसाबले मान्यता प्राप्त सङ्घ संस्था क्लबहरूले प्रतिनिधित्व गर्न पाउनुहुनेछ। व्यक्तिगत हिसाबले चाहिँ यो प्रतियोगितामा हामीले टिम दर्ताको लागि उहाँहरूलाई दिने छैनौँ। त्यसो हुँदाखेरि आधिकारिक हिसाबले दर्तावाला सङ्घ संस्था क्लबहरूको उपस्थिति हुनुपर्नेछ। यो सँगै खेलकुद कार्यक्रममा उक्त चाहिँ खेलकुद कार्यक्रममा 11 जनाको प्लेइङ सेट हुनेछ भने 6 जना एक्स्ट्रा खेलाडी हुनेछ। त्यो सँगै टिम कोच र टिम म्यानेजर गरी 19 जना चाहिँ प्रति टिममा हुनुपर्नेछ।
यो दर्ता शुल्क अनि उनीहरूको जुन खेलाडीहरू त्यहाँ खाँदा बस्दा त्यहाँसम्म आउँदाको खर्चहरू कसले व्यवस्थापन गर्छ?
हामीले यो पहिलो प्र्याक्टिस हो, हाम्रो पहिलो खेलकुद फुटबल प्रतियोगिता हो। त्यसो हुँदाखेरि हाम्रो तयारी त्यति धेरै नपुगेको हुँदाखेरि हामीले यस वर्ष भने उहाँहरूलाई जो सङ्घ चाहिँ खेलाडी टिमहरू आउनुहुन्छ, जो सङ्घ संस्था आउनुहुन्छ, उहाँहरूलाई होटलको व्यवस्थापन गर्ने कुरा, बस्ने ठाउँको व्यवस्थापन गर्ने कुरालाई त्यसलाई सहजीकरण हामी आयोजकको तर्फबाट गर्नेछौँ भने उहाँहरूले जो खाने बस्ने बापतको शुल्क हुन्छ त्यो चाहिँ सम्बन्धित संस्था, सम्बन्धित टिम आफैले बेहोर्नु पर्नेछ। र खेलकुद कार्यक्रमलाई इन्ट्री फी जो टिम दर्ता शुल्क चाहिँ 7,500 रुपियाँ लाग्नेछ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।